कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा अर्को भिडियो लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईँ जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँ हिजो राति भनौँ गए राति चाहिँ हल्का वर्षा भए पश्चात कृषकहरू निकै उत्साहित हुनुभएको छ र बिस्तारै बिस्तारै अझै ठूलो पानी पर्ने हो कि भन्ने एउटा आशा र अपेक्षा उहाँहरूले राख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ खोल्चा भिजेको चिसो चिसो र ड्याङ पनि चिसो चिसो छ र बिरुवामा एक किसिमको रुखोपन अलिकता देख्दा पनि त्यति आकर्षक नदेखिने खालको थियो। त जब पानी पर्यो, जब वर्षा भयो, त्यसपछि चाहिँ एक किसिमको चाहिँ कलकलाउँदोपन, कलिलोपन र हरियालीपन चाहिँ बढेको हामी देख्न सक्छौँ। 5 महिनापछि पानी परेको छ। निकै विनाशकारी वर्षा भएको थियो। गत असोज 12 गते 2081 असोज 12 गतेको वर्षा 10 गतेबाट सुरु भएर 12 गतेसम्म जुन वर्षा भयो निकै ठूलो क्षति भयो, धनजनको निकै ठूलो क्षति पुर्यायो। इतिहासमै एक किसिमको चाहिँ डरलाग्दो वर्षाको रूपमा अन्य विगतका वर्षहरूमा पनि ती घटनाहरू घटेका थिए र यो वर्षको असोज 12 गतेलाई पनि त्यो घटनाको रूपमा चाहिँ लिन सकिन्छ। त्यसपछि एक थोपा पनि पानी परेन, वर्षा नै भएन। दुई चार छिटा परेको भनेको जस्तो हुन्थ्यो, तर खासै त्यसले केही पनि प्रभाव पारेन। 5 महिनापछि जब पानी पर्यो, 5 महिना पनि नाघ्यो, 5 महिना पछाडि चाहिँ जब वर्षा भयो त्यसपछि कृषकहरू उत्साहित भएका छन्। मेसिन लगाएर पानी जमाएर बोकेर पाइपले विभिन्न विधिद्वारा दुःख कष्ट गरेर सिँचाइमा चाहिँ समय निकै खर्चिनु परेको, शारीरिक श्रम र लगानी पनि बढाउनु परेको अवस्थामा जब पानी पर्न थालेको छ र अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ बदलिएको अवस्था छ, बादल छ र अँध्यारोपन छाएको छ। अब फेरि वर्षा होला भन्ने लगभग निश्चित गर्न सकिन्छ, तर निश्चित भन्ने कुरो चाहिँ छैन, तर अनुमान भन्ने चाहिँ गर्न सजिलो भएको छ। र कृषकहरू यो 5 महिनापछि परेको वर्षापछि निकै उत्साहित भएका छन् र बाली पनि राम्रो देखिएको छ र अब धेरै दुःख कष्ट गर्नु पर्दैन सिँचाइको लागि भनेर कृषकहरू यतिखेर निकै खुसी भएको अवस्था छ, जसले गर्दा किराहरू पनि कम लाग्छ। सुक्खा लागेको अवस्थामा किराहरू बढी लाग्ने, श्रम बढी हुने, खर्च बढी हुने अवस्था भए पनि अब चाहिँ कृषकहरूलाई त्यो कष्ट र लागत चाहिँ निकै कम हुने सम्भावना निकै बलियो देखिएको छ।